हाम्रो यो आज रिले अनसनको 9 दिन अन्तिम दिन हो। अब हामी 20 गतेदेखि हामी 4 लाख शिक्षकहरू सबै राजधानी केन्द्रित हुनेछौँ र हाम्रो प्रदर्शन हुनेछ। सरकारले जबसम्म शिक्षा ऐन सम्पूर्ण शिक्षक विद्यालय कर्मचारीदेखि लिएर सबै शिक्षकहरूका माग मुद्दाहरू जबसम्म समेटेर शिक्षा ऐन ल्याउँदैन नि तबसम्म हामी शिक्षक घर फर्किँदैन। कुनै पनि दलका कार्यकर्ता पनि होइनौँ। हामीलाई भनिन्छ कुनै दलका कार्यकर्ता झोले भनेर भनिन्छ, होइन। हामी विशुद्ध पेसागत ट्रेड युनियनको हक अधिकारलाई आत्मसात गरेर हामी पेसागत ट्रेड युनियनका नियम परिधिभित्र रहेर हाम्रा माग मुद्दाहरूका लागि हामी अगाडि बढेका छौँ। सम्पूर्ण 4 लाख शिक्षकहरूको छाता सङ्गठन नेपाल शिक्षक महासङ्घको नेतृत्वमा सम्पूर्ण आबद्ध सम्बद्ध संस्थाका अध्यक्षसहित सम्पूर्ण पेसाकर्मीहरू हामी लागेर हाम्रा माग मुद्दाहरू शिक्षक, विद्यालय कर्मचारी, संस्थागत सामुदायिक विद्यालयका सम्पूर्ण शिक्षकहरूका हक अधिकारका लागि हामी अगाडि बढेका हौँ। यो हाम्रो पेसागत नर्म्स हो, यो हाम्रो अधिकार हो, ट्रेड युनियनको अधिकार हो। हामीमाथि विभिन्न तरिकाबाट विभिन्न क्षेत्रबाट राजनीतिक दलहरूले यदि हामी उनीहरूका कार्यकर्ता र झोले भए त उनीहरूले हामीलाई हाम्रो विरोधै गर्ने थिएन नि। हामी त उनीहरूका कुनै पनि दलका कार्यकर्ता होइनौँ। हामी त विशुद्ध शिक्षक महासङ्घभित्र रहेर हाम्रा ट्रेड युनियनका माग मुद्दाहरूलाई आत्मसात गरेर शिक्षक विद्यालय कर्मचारीका माग मुद्दाका लागि अगाडि बढेका छौँ। हामीमाथि आक्रमण हिजोको पनि मैले घटना हजुरलाई सुनाएँ। हिजो हाम्रा एउटा कार्यक्रममा शिक्षा समितिका सभापतिज्यूले हाम्रो पेसागत सङ्घ सङ्गठनका नेतृत्वमाथि गरेको र शिक्षकमाथि लगाएका अवाञ्छित भाषा शैलीहरूप्रति हाम्रो घोर आपत्ति छ। उहाँहरूले यसरी गर्दै भन्दै जाँदाखेरि हामी उहाँले अब तत्काल राजीनामा नदिएसम्म हाम्रो माग फेरि एउटा थपिएको छ। अब ऐन मात्र होइन, तत्काल शिक्षा समितिका सभापतिले आफ्नो पदबाट राजीनामा दिनुपर्छ र यसलाई सहज बनाउनुपर्छ र शिक्षा ऐन तत्काल ल्याउनुपर्छ। उहाँले शिक्षा ऐन ल्याउन सक्नुहुन्न। उहाँको आक्रोश र शिक्षक नेतृत्वप्रति जुन उहाँले एक प्रकारको आक्रोश व्यक्त गर्नुभयो, शिक्षकहरूलाई जहिले पनि गाली गरेर शिक्षकको समस्या समाधान हुन्छ, त्यसकारण उहाँले तत्काल राजीनामा दिनुपर्छ। हामी चाहिँ अब कुनै दलले, कुनै राजनीतिक दलका नेताहरूले, कुनै माननीय जीवहरूले हामीहरूलाई घर जाऊ, आन्दोलन फिर्ता गर भनेर हामी गर्दैनौँ। जबसम्म अब नेपालको शैक्षिक इतिहासमा शिक्षकहरूका योभन्दा अगाडि जसरी शिक्षकहरू पीडित भएका छन्, योभन्दा पछाडिको जेनेरेसनले अझ पनि अब पीडित हुन नपरोस्, यस्तो वातावरण सिर्जना नहोस् र सदाका लागि नेपालमा शिक्षाको गुणस्तर र शिक्षाकर्मीहरू, विद्यालय अभिभावकहरू, विद्यार्थीहरू सबैका हकमा अब आउने शिक्षा ऐन तुरुन्त आओस् र सबैका हक र मुद्दाहरूलाई समेटेर आओस् भन्ने हाम्रो शिक्षा ऐन आउनु पर्यो भन्ने मात्र हाम्रो माग हो। शिक्षा समितिका सभापतिजीले जुन उहाँ जुन हामीप्रतिको व्यवहार देखाउनु भयो र शिक्षा ऐनलाई पछाडि ढाल्दै पछाडि ब्याक गराउँदै जाने जो उहाँको रणनीति छ त्योप्रति हाम्रो आपत्ति छ र सरकार समयमै सजग हुनुपर्छ। उहाँले शिक्षकका हकहितका बारेमा सहजीकरण होइन, उहाँले झन् शिक्षकको आन्दोलनलाई चर्काउने आगोमा घिउ थप्नु भएको छ। यसले गर्दा झन् राज्यलाई असहज परिस्थिति हुन्छ। अब हामी 4 लाख शिक्षक मात्र अहिले अब सडकमा होइन कि अब 4 लाख शिक्षक मात्र होइन, नेपाल अधिराज्यभरिका विद्यार्थी र तिनका अभिभावक पनि सडकमा आउने स्थिति छ। राज्य समयमै सचेत होस् भन्ने, त्यसै पनि सचेत वर्ग हो, बौद्धिक वर्ग हो। हाम्रा आन्दोलन ढुङ्गामुढा हानेर हामीले हाम्रा भएका संरचनाहरूलाई तोडफोड गरेर हामी आन्दोलनमा जाँदैनौँ। हाम्रो आन्दोलन के अरे व्यवस्थालाई सहजीकरण हुँदै शिक्षा ऐन आउने, राज्यका कुनै पनि चिजहरूलाई हामीले के अरे क्षति नपुगाउने हिसाबले हामी प्रदर्शन गर्छौँ। शिक्षकको मर्यादित रूपमा हामीले आन्दोलन अगाडि जान्छौँ र हामीले अब भर्खरै आज 19 गते हाम्रो एसईको सबै इक्जामहरू सकिन्छ। हामी कुनै पनि कापीहरू उत्तर पुस्तिकाहरू चेक गर्दैनौँ। यस्तै गरेर हामी बिस्तारै गरेर राज्य यति पनि संवेदनशील भएन भने हामी सम्पूर्ण 4 लाख शिक्षक विद्यालय कर्मचारीहरू मार्कर, डस्टर र शिक्षकका पोसाकसहित लिएर माइतीघर मण्डलामा यो राज्यलाई हामी सिंहदरबारमा गएर राज्य सञ्चालकलाई हस्तान्तरण गर्नेछौँ। धन्यवाद।